होइन, तँलाई 10 कक्षामा पुगेपछि के भएको छ?
त्यस्तो केही पनि होइन, मलाई मम्मीको याद आइरहेको थियो।
कतै लभ सबको चक्कर त होइन नि? तँलाई घरबाट कति राम्रो गर्लान् भनेर सोच्नु भएको छ, अनि मेरो इज्जतको पनि कुरा हुन्छ। हेर कान्छी, दायाँ बायाँ नसोच है।
हे दिदी पनि।
यो साइन्सको पेपरमा एउटा पनि एन्सर लेखेको छैन। अनि यो चित्र चाहिँ के बनाएको? 9बाट 10मा जाँदाखेरि त्यस्तो राम्रो गरेको स्टुडेन्ट यो टर्म एक्जाममा चाहिँ के गरेको?
यसलाई अब गाउँ पठाउनुपर्छ। यत्रो पढ्ने वातावरण दिएर पनि मात्ते कि यो।
वातावरण बिग्रेर नै हो दिदी, तपाईँलाई के नै थाहा छ र? तपाईँ नभएको बेला तपाईँको देवरले मेरो पर्सनल पार्टमा टच गर्नुहुन्छ। किचनमा भेटे किचनमा, रुममा भेटे रुममा, जहाँ भेटे त्यहीँ ब्याड टच गर्नुहुन्थ्यो। कसैलाई भनिस् भने नि मारिदिन्छु भन्नुहुन्थ्यो। म मर्न मात्र सकिनँ दिदी, तपाईँको घर बिग्रिन्छ भनेर मात्र चुप लागेर बसेको म। मेरो पढाइमा ध्यान पनि गएन त्यही कुराले।
यदि तपाईँ विद्यालय या बाहिर कुनै पनि ठाउँमा यौन दुर्व्यवहारमा परिरहनु भएको छ या देखिरहनु भएको छ भने
विद्यालय प्रशासन, घर परिवार, साथीभाइ वा प्रहरी प्रशासनमा तुरुन्त खबर गरौँ।
अरूलाई दुर्व्यवहार नगरौँ र आफू पनि सहेर नबसौँ।